ए भन्छ अनि बस्छ। अनि हिँड्ने बेला बाबाले के भन्नुभयो बाबु भन्छु, हिँड्ने बेला केही पनि भन्नु भएन, ब्याग बोक्नुभयो, नयाँ लुगा लगाउनु भयो, अनि जुत्ता लगाउनु भयो, अनि जानुभयो ढोका थुनेर भन्छ।
कति चिच्यायो होला, कति रोयो होला होइन, यति सानो बच्चालाई कति अत्तालियो होला, कति डर भयो होला होइन, कति स्ट्रेस भयो होला त्यो रुमभित्र।
हजुर। अब दाइ भाउजू नभएको भए त्यतिखेर के हुन्थ्यो होला बाबुको, त्यही पिर लगाएर आउँछ सोद्धा सोद्धा गरेर। कमसेकम मेरो त माया लागेन, बाबुको त माया लाग्नु पर्ने हो तपाईँलाई।
पक्कै पनि यति सानो बच्चा, यति राम्रो श्रीमती होइन, जुन किसिमले अब लभ म्यारेजमा कसरी कनेक्ट भयो, एउटा माया दयाका कुराहरू, साथ जुने, सँगै जिउने मर्ने बाचा कसम खाने सुजन तामाङ तपाईँ यस्तो गर्न मिल्छ, यस्तो पीडा छ, यस्तो हेर्नुहोस् न एकचोटि यो बच्चा होइन, अब भर्खर अब स्कुल पनि हाल्ने बेला भयो होला कि हालिसक्नु भएको?
हजुर, स्कुल हालिसकेको, एलकेजीमा पढ्छ। अनि स्कुलमा नि फिज नतिरेको 2 महिना भएको थियो, अनि त्यो पनि त्यत्तिकै छोडिदिएर जानुभएको रहेछ। अब त्यही हो, 1 रुपियाँ नि खर्च छोडेर जानुभएको रहेनछ।
अनि त्यो
मसँग नि उता जाने बेला बल्ल तल्ल गरेर खर्च मिलाएर गएको थिएँ,
ए उता गाउँ जाँदा पनि खर्च दिनुभएको थिएन श्रीमानले?
अनि धेरै दिन भएको थिएन, जबरजस्ती गरेर मागेर लिएर गएको थिएँ मैले। अनि त्यही भएर आउन जान पुग्यो, उताबाट नि मम्मीले टिकट काटेर पठाइदिनु भयो मलाई।
जस्तो अब त्यो बिहे दर्ताको कुरा उठेछ विशेष गरी त होइन, अब यो बिहे दर्ता भइसकेपछि नेपालको कानुन अनुसार आफू अप्ठ्यारोमा पर्छु कि होइन, जुन अब केटीसँग हजुरहरूकै शब्दहरू सापटी लिँदा हजुरले बार बार भेटेको कुरा भन्दै गर्दाखेरि पछि अप्ठ्यारो पर्छ कि भनेर त्यो बिहे दर्ता नगर्ने हिसाबले भाग्नु भएको हो कि यही मौकामा?
हजुर, त्यही लाग्छ मैले। म उहाँ यहाँबाट जाने बेला पनि हामी अब बेरदर्ता गर्ने, अब जे हुनु भइसक्यो, अब तपाईँले नि गर्दिनँ भन्नुभयो, अब विश्वास गरेको छु, अब त्यस्तो नगर्नु भनेको थिएँ मैले। अनि हुन्छ अब बेरदर्ता गरौँ न भनेर अनि म घर गएको थिएँ। अब ऊ आएपछि बेरदर्ता गर्छ, अब यसरी छुट पाउँदिनँ भन्नुभयो होला।